Hello guys, welcome to my channel. आज चाहिँ हामी पढ्न जाँदैछौँ सीको एउटा most important program for board exam. यो प्रोग्राममा चाहिँ हामीलाई के गर्न भनेछ भन्दा सीमा एउटा प्रोग्राम लेख युजिङ स्ट्रक्चर युज गरेर 10 जना इम्प्लोइजको डाटा हाल अनि त्यो स्ट्रक्चरमा स्टोर गर, त्यहाँपछि चाहिँ त्यसलाई प्रोपर फर्मेटमा देखा भनेछ। अब स्ट्रक्चर युज गरेर गर्न भनेछ भनेपछि हामीलाई स्ट्रक्चर भनेको के हो त थाहा पाउनु पर्यो। स्ट्रक्चर भनेको चाहिँ युजर डिफाइन्ड डेटा टाइप हो कि युजरले आफैले बनाएको डेटा टाइप। जस्तै हो यो इन्ट भन्ने के हो, इन्ट भनेको यो सी प्रोग्राम बनाउने मान्छेले बनाएको एउटा डाटा टाइप हो। क्यार भनेको के हो, क्यारेक्टर स्टोर गर्ने बनाएको एउटा सी बनाउने मान्छेले बनाएको डेटा टाइप हो। फ्लोट भनेको डेसिमल स्टोर गर्ने भयो। त्यस्तै स्ट्रक्चर भनेको चाहिँ हामीले बनाएको, हामीले अब यसमा चाहिँ क्यारेक्टर नै स्टोर गर्न मिल्यो, इन्टिजर नै स्टोर गर्न मिल्यो, फ्लोट नै स्टोर गर्न मिल्यो, तिनटै खालको डाटालाई एकै ठाउँमा स्टोर गर्न मिल्यो। यस्तो उसलाई चाहिँ युनिटलाई चाहिँ स्ट्रक्चर भनिन्छ। स्ट्रक्चर भनेको के रहेछ, एउटा युजर डिफाइन्ड डाटा टाइप। यो बुझ्नुभयो। अब स्ट्रक्चर लेख्ने हाम्रो सिन्ट्याक्स भनेको यस्तो हुन्छ। स्ट्रक्ट लेख्ने, स्ट्रक्ट भनेको यसको किवर्ड हो। यो स्ट्रक्ट लेखेपछि हामीले यहाँ इम्प्लोइ लेखेछौँ नि, त्यहाँ जे नि लेख्न मिल्छ, जे नि लेख्न मिल्छ। अब स्टुडेन्ट आएको छ भने स्टुडेन्ट लेख्न मिल्यो। यो चाहिँ हामीले लेख्ने हो, यो इम्प्लोइको ठाउँमा जे लेख्ने हो हामीले लेख्ने हो। त्यहाँपछि यो कर्ली ब्राकेट सुरु गर्ने अनि कर्ली ब्राकेट बन्द गरेको भनेपछि यो स्ट्रक्चरभित्र बन्द हुन्छ। अब स्ट्रक्चरभित्र हामीलाई के के स्टोर गर्न परेछ त्यो वाला डाटा टाइपबाट डिक्लेयर गरिदिउँ। यो डिक्लेयर क्यारेक्टर किन डिक्लेयर गरेको, नेम भनेको के हो, नेम भनेको स्ट्रिङ हो, किन स्ट्रिङलाई क्यारेक्टरले स्टोर गर्छ सी प्रोग्राममा। जस्तै आइडी भनेको केसमा हुन्छ, आइडी 1 2 3 4 हुन्छ किन, त्यही भएर इन्टिजर भयो। यो इन्टिजर भन्ने एउटा डेटा टाइप छ, त्यसमा लगेर स्टोर गर्ने। फ्लोट भनेको के हो, डेसिमल स्टोर गर्ने एउटा डेटा टाइप हो। स्यालेरी फ्लोटमा नि आउन सक्छ नि त, त्यही भएर हामीले यसलाई फ्लोटमा राख्यौँ। अब यहाँ इम्प्लोइ 10 किन लेखेको होला भनेर सोचिरहनु भएको छ होला। हामीलाई कतिजनाको डाटा स्टोर गर्न भनेछ, 10जनाको। 10जनाको डाटा स्टोर गर्न भनेपछि यस्तै हो यो क्यार इन्ट फ्लोट भएको 10वटा चाहियो कि नै, यसले चाहिँ 10वटा कपी बनाइदिन्छ क्या। यहाँ 10 लेखेपछि यो 10वटा कपी बनाइदिन्छ, यस्तो खाले 10वटा कपी बनाइदिन्छ र मेमोरीमा राखिदिन्छ। अनि त्यहाँपछि हाम्रो के हुन्छ, मेन फङ्सन सुरु हुन्छ, इन्ट मेन। इन्ट मेन सुरु भयो। त्यहाँपछि इन्ट मेनबाट चाहिँ हाम्रो मेन प्रोग्राम स्टार्ट हुन्छ। त्यहाँपछि हामीले के गर्नु पर्यो, यो 10जनाको डाटा स्टोर गर्ने हो कि होइन, हो। त्यसको लागि के गर्ने, लुप चाहियो कि नै, एकजनाको स्टोर गर्नलाई ल सिधै लेखिदिएको भए हुन्थ्यो, लुप चाहिन्थ्यो चाहिन्थेन। तर 10जनाको स्टोर गर्न छ, 10जनाको स्टोर गर्नलाई त लुप चाहियो। लुप चाहियो भनेपछि यहाँ फर भन्ने एउटा लुप युज गरौँ। फर भन्ने लुप हाम्रो तिनवटा खाले लुप हुन्छ, फर, वाइल, do while. त्यसमा चाहिँ हामीले यहाँ फर लुप युज गऱ्यौँ। अब फर लुप युज गर्नलाई के के हुन्छ, यहाँ तिनवटा कुरा चाहिँ भर्नुपर्छ क्या हामीले। हो यो int I is equal to 0 भन्ने ठाउँमा, I is less than 10 भन्ने ठाउँमा I plus plus. यो भनेको चाहिँ हाम्रो डिक्लेरेसन भयो। डिक्लेरेसन सुरुमा कतिबाट स्टार्ट गर्ने भन्ने यो सुरुमा लेख्ने, अनि त्यहाँ चाहिँ के यो बिचको छ नि I is less than 10, त्यहाँ चाहिँ हाम्रो कन्डिसन लेख्ने। त्यहाँपछि हो यो I plus plus छ नि, यहाँ चाहिँ अब आई चाहिँ यो एकपटक लुप भ्याइएपछि के हुने हो, प्लस प्लस हुने हो कि एकले बढ्ने हो कि माइनस माइनस हुने हो कि एकले घट्ने हो कि त्यो गराउने। अनि यो I is less than 10 के गर्छ, 10 भन्दा सानो हुन्जेरीसम्म यो लुपलाई घुमाइराख्छ। यदि 10सम्म आयो भने भ्याइयो, यो लुप बन्द हुन्छ। त्यहाँपछि के जान्छ, यहाँ जब I 0 छ नि, I is less than 10 हुन्छ, अनि त्यहाँ चाहिँ यो प्रोग्रामभित्र छिर्छ। प्रिन्टएफले के गर्छ, प्रिन्ट गर्छ, युजरको कम्प्युटरमा प्रिन्ट गरेर देखाइदिन्छ। त्यहाँपछि प्रिन्टएफभित्र हो यस्तो हो यो डबल कोट युज गर्ने। डबल कोटभित्र चाहिँ हामीले जे नि लेख्न पाइयो, त्यो चाहिँ युजरको मोनिटरमा देखिन्छ। त्यहाँभित्र हामीले आफ्नै नेपाली भाषामा जे नि लेख्न पाइयो। अब यहाँ मैले के लेखेको छु, enter details for employee percentage d slash n। Percentage d किन लेखेको भनेर सोच्नुहुन्छ होला होइन। पर्सेन्टेज डी, यहाँ पर्सेन्टेज डी लेखेको छु, यहाँ I plus 1 लेखेको छु। आई कतिबाट सुरु भएको छ, 0बाट सुरु भएको छ। भनेपछि यो यहाँ सुरुमा अहिले 0 छ कि नै छ। अब I plus 1 गरेपछि कति भयो, त्यो भनेको 1 भयो। यहाँ के हुने भयो, enter details for employee 1, अनि स्ल्यास एनले के गर्छ, तलको लाइनमा लैजान्छ, तलको लाइनमा गएर हामीलाई इनपुट लेख्न भन्छ। अनि त्यहाँ चाहिँ प्रिन्ट एफ नेम भनेर आउँछ त्यहाँ। त्यहाँपछि स्क्यानएफको काम के, स्क्यानएफको हाम्रो किबोर्डमा जे जे लेख्छौँ नि त्यसैलाई तान्छ, त्यसले चाहिँ तानेर जुन एड्रेस दिएछौँ नि त्यसमा लगेर राख्छ। अब हो यो पर्सेन्टेज एस भनेको हो यो क्यारेक्टरको लागि चाहिने चिज हो, यो क्यारेक्टरको एउटा आइडेन्टिटी हो। यसको कारणले यहाँ क्यारेक्टरलाई रिफ्लेक्ट हुन्छ कि। अब हो यहाँ इम्प्लोइ I dot name लेखेछौँ नि, इम्प्लोइ यही इम्प्लोइ हो कि नै, आई भनेको कति छ 0, 0 dot name, employee 0 dot name को जिरोको उसमा नाममा गएर के बस्ने हो नि, यहाँ जुन नाम आउँछ त्यो बस्ने यसको लागि। अब आइडीको ठाउँमा के छ पर्सेन्टेज डी, अनि end employee I dot ID. अब हाम्रो चाहिँ हो यो स्ट्रिङको लागि चाहिँ एन्ड लेख्न पर्दैन, एड्रेस दिन पर्दैन, तर यो इन्टिजर र फ्लोटहरूको लागि चाहिँ एन्ड दिन पर्छ। एन्ड भनेको एड्रेस जनाउँछ, यसले एड्रेस जनाउँछ। अब यहाँ प्रिन्ट अफ स्यालेरी लेख्यौँ, स्यालेरी लेखेपछि किवर्डमा लेखेको कुरा तान्ने भयो स्क्यानएफले। Scanf percentage F comma end employee I dot salary. अब जस्तै अनि त्यहाँ चाहिँ यो लुप बन्द भयो, यो कतिखेरसम्म चल्छ, जबसम्म यो 10 भन्दा कम हुन्छ। त्यहाँपछि प्रिन्ट एफ इम्प्लोइ डिटेल्स भनेर लेखेँ। यो भनेको अब यो लुप भ्याइएर हामीले डाटा सबै इन्ट्री गरेपछि हो यो प्रिन्ट एफ भन्ने हो यो लाइन इम्प्लोइ डिटेल्स भनेर आउँछ। अनि त्यहाँपछि हामीले 10 जनाको डाटा लियो, केसमा लगेर राखियो, स्ट्रक्चरमा लगेर राखियो। अब के गर्ने, अब त्यसलाई देखाउन पर्यो। देखाउनलाई के गर्ने, प्रिन्ट गर्ने। प्रिन्ट गर्नलाई 10 जनाको प्रिन्ट गर्नलाई के चाहियो, फेरि फर लुप चाहियो हामीलाई, फर लुप चाहियो। त्यहाँपछि int I is equal to 0, I 0 देखि सुरु हुन पर्यो, I is less than जबसम्म 10 भन्दा धेरै हुँदैन तब 10 भन्दा कम हुन्छ तबसम्म चाहिँ यो चल्छ। अनि I plus plus भनेको हरेक पटक लुप भ्याइँदा एक एक बढाइदिन्छ। अब यहाँ के छ, printf employees percentage d slash n I plus one, यी इम्प्लोइ वानको डाटा हुन लाग्यो भनेर यो लेखेको। अब नेम पर्सेन्टेज एस, पर्सेन्टेज एसले के गर्छ, होरी यहाँ जे हुन्छ नि त्यसलाई लगेर यो पर्सेन्टेज एसको ठाउँमा लगेर राखिदिन्छ। यहाँ जे आउँछ नि त्यसलाई लगेर यहाँ पर्सेन्टेज एसको ठाउँमा राखिदिन्छ। पर्सेन्टेज डीको ठाउँमा के आउँछ, होरी यो इम्प्लोइ छ नि, होरी यसमा जे भ्यालु छ त्यो यहाँ गएर बस्छ। त्यहाँपछि salary percentage two F percentage dot two F भनेर, अनि यता इम्प्लोइ I dot salary छ नि, होरी यो स्यालेरी, ल मानौँ स्यालेरी हाम्रो कति छ अरे, हाम्रो स्यालेरी कति छ अरे, स्यालेरी 77777.77777 यति इन्ट्री हानेछ हामीले। होरी यो पर्सेन्टेज टु एफ छ नि, यसले चाहिँ होरी यो यतिसम्म मात्र देखाउँछ, दुईवटा डट पछि दुईवटासम्म मात्र देखाउँछ क्या। हाम्रो यो पर्सेन्टेज टु एफ लेख्यौँ भने, लेखेनौँ भने चाहिँ सबै देखाउँछ, लेख्यौँ भने चाहिँ त्यति मात्र देखाउँछ। त्यसको काम त्यही हो। अनि त्यहाँ चाहिँ के गर्ने, लुप बन्द गरिदिने, भ्याइयो। अब हामीले यहाँ इन्ट लेखेछौँ, त्यही भएर यो फङ्सनले केही रिटर्न गर्न पर्यो। आरइटियु रिटर्न के गर्छ, यसले 0 गर्छ। भ्याइयो हाम्रो प्रोग्राम। धन्यवाद।